सबैजना सुनिदिनुहोस् है।
निवर्तमान यस वडाका निवर्तमान कार्यवाहक वडा अध्यक्षज्यू, निवर्तमान कार्य समितिका सम्पूर्ण सदस्य साथीहरू र निर्वाचित यस कार्य समितिका वडाका निर्वाचित जनप्रतिनिधि साथीहरू र यो पदभार ग्रहण सफल बनाउनको लागि पाल्नुभएका सम्पूर्ण पत्रकार, मेरा अग्रज आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा मैले नमस्कारले अभिनन्दन गर्न चाहे। स्वीकार्नुहोस्। नमस्कार। म आज धेरै दिनभरि, हिजो मात्रै चुनाव सकिएको, आज दिनभरि यही मेयर साहबको पदभार ग्रहण र त्यसपछि अब यस्तै व्यस्तताले गर्दाखेरि मैले धेरै गर्न सकिनँ र सर्वप्रथम मैले स्वर्गीय अध्यक्ष मेरा अग्रज दाजु कृष्णबहादुर खड्काप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा मेरो कार्य यो नेतृत्वको यो कमिटीले तपाईहरुले धेरै अपेक्षा गर्नुभएको छ। अब स्थानीय तह पहिलो कार्य समिति, पहिलो स्थानीय यो कार्य समितिमा स्थानीय तहका पूर्वाधारहरू धेरै पूर्वाधारहरू तयार भइसकेका थिएनन्। अहिले सबै वडा कार्यालयदेखि लिएर सबै कुरा नीति नियमहरू सबै कुरा निवर्तमान कार्य समितिले तयार गरिसक्नु भएको छ। म उहाँहरूले निवर्तमान कार्य समितिले गरेका नीति निर्देशनहरूलाई मेरो माताहतको समितिले अनुसरण गरेर स्वास्थ्य, शिक्षा र यो के भन्छ ज्येष्ठ नागरिक, विद्यार्थी, किसान, मजदुर सबैको अस्तित्वलाई स्वीकारेर उहाँहरूको निर्देशनलाई आत्मसात गरेर हामी यो पाँचजनाको समिति अगाडि बढ्नेछौँ भन्ने कुरा पनि राख्न चाहे। र त्यसको साथै मैले साथीहरूलाई के कुरा गर्न चाहे भने हामी स्थानीय निर्वाचन 2079 वैशाख 30 गतेसम्म हामी विभिन्न दलमा विभक्त थियौं, विभिन्न दलबाट हामी नेतृत्व गरेका थियौं। अब हामीलाई यो स्थानीय निर्वाचन, दोस्रो स्थानीय निर्वाचन यो 30 गतेको निर्वाचनले हामी सबैलाई जिम्मेवारी दिएको छ। हामी सबै साथीहरू एक अर्कामा हामी गोलबद्ध भएर हामी अगाडि बढ्नेछौँ र मैले यसको नेतृत्व गर्नेछु, बढाउनेछु भन्ने कुरा पनि मैले राख्न चाहे। र यो स्थानीय निर्वाचनको दोस्रो चरण हो र सेवाग्राहीलाई विगतमा सेवाग्राहीले भएका सुशासनका कमी कमजोरीहरूमा मेरा अग्रज निवर्तमान कार्य समितिका यो वडा समितिका निवर्तमान अध्यक्ष ज्यू लगायत वडा समितिका साथीहरूको सल्लाह सुझावले म सदा यो वडालाई अगाडि बढाउनेछु। यो वडामा मैले कहीँ कतै मेरो नेतृत्वको समितिले, मेरा साथीहरूले हाम्रो बीचमा कुनै किसिमको मनमुटाव नराखेर हामी रात दिन खटेर तपाईहरूका सबैका सेवा, सबैका समस्याहरूमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै मैले धेरै कुरा धेरै अबेर भइसकेको छ, मैले तपाईहरूसँगलाई धेरै समय लिइनँ र मैले थोरै कुरा के गर्न चाहे भने तपाईहरूले यो यस्तो अँध्यारोमा पनि हामीलाई यो समय दिनुभयो र आज हामीले किन गरेको त भन्दा अस्ति भर्खरैबाट यो सबैको सेवा समाप्त भइसकेको, यहाँ जनताहरूका कामहरूको चाङ लागेको र जनताहरूले सेवाग्राहीले सुविधा नपाएको हुनाले यो सेवाग्राहीको सुविधाको लागि आज मेयर साहबले र मैले सल्लाह गर्यौं र छिटै आजै हामीले बिहान अब बाँके जिल्ला अनुगमनमा सम्माननीय प्रधान न्यायाधीश यहाँ आएको अवस्था, निर्वाचनको यहाँको अधिकृत के भन्छ अदालतको श्रेष्ठादार भएको कारणले उहाँ त्यतातिर लाग्नुपर्ने भएको हुनाले 3 बजे उहाँलाई विदाई गरिसकेपछि मेयर साहबको प्रमाणपत्र लिएर फेरि न्यायाधीशको कार्यकक्षमा शपथ ग्रहण गर्नुपर्ने भएको कारणले त्यो शपथ ग्रहण गरेर आउँदा आउँदै फेरि मेयर साहबले के प्रतिबद्धता गर्नुभएको थियो भने